आइतबार 3 दिने नेपाल भ्रमणमा आउनुभएका चिनियाँ विदेशमन्त्री वाङ यीले स्वदेश फर्कनुअघि मंगलबार सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग राजनीतिक भेटघाट गर्नुभएको छ। बिहानै भक्तपुर घुमेर फर्कनुभएका विदेशमन्त्री वाङले अध्यक्ष दाहाल र सभापति देउवासँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको हो। विदेशमन्त्री वाङसँगको भेटपछि पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले नेपाल र चीनको सम्बन्धका बारेमा छलफल भएको बताउनुभयो। अध्यक्ष दाहालले नेपालको आर्थिक विकासको प्रयासमा चीनले सहयोग गर्ने प्रतिबद्धता जनाएको बताउँदै राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको बारेमा पनि छलफल भएको बताउनुभयो।
दुई देशका बीचमा रहिआएको सदियौं पुरानो मित्रतापूर्ण सम्बन्धलाई आजको परिस्थितिमा अझ सुदृढ गर्ने विषयमा छलफल भयो एउटा। दोस्रो, नेपालको आर्थिक विकासको प्रयासमा चीन सरकारबाट, चिनिया जनताबाट हुने सहयोग र हाम्रो अपेक्षाको बारेमा कुराकानी भयो। दुईटा सरकारको बीचमा गरिने सहकार्य र सहयोगको क्षेत्रलाई विस्तार गर्ने बारेमा कुरा भयो। साथसाथै राष्ट्रपतिको नेपाल भ्रमणको विषयमा पनि हामीले चर्चा गर्यौं।
वाङले यसअघि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्नुभएको थियो भने परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीसँग 3वटा समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको थियो। क्यामेरामा जेपी श्रेष्ठ र प्रमण डंगोलका साथ शिव अधिकारी यदुवंशी र सरस्वती तामाङ, काठमाडौँ।